21 गतेभित्र पूर्जा दिन्छ भने कोही बात छैन, ल 20 गतेसम्म एमाले पूर्जा दिन्छ भने 20 गतेसम्म कोही बात छैन। साई पनि एमाले, मै पनि एमाले। 20 गतेभित्र एमाले पूर्जा दिएन भने 21 पछि म दिन्छु भनेर घोषणा गर्दै थिए। बिचरा डेरा आएका साथीलाई थाहा छैन होला, 2051 सालमा मनमोहन अधिकारी हुँदाखेरि एमाले बसाएको बस्ती हो 28 घर, यो एक्का राखे हुन्छ। त्यहाँका जनतालाई पूर्जा दिने कुरा अब एमालेको सरकारले बनाएको आयोग, गणनाथ खनाल अध्यक्ष भएको आयोग, जसले त्यहाँको नाप नक्सा गरिसकेका छ। 1300 भन्दा बढी पूर्जा वितरण भइसकेका छ यो जिल्लामा। अहिले निर्वाचनको आचार संहिता लागेको कारणले गर्दा पूर्जा बाँड्ने काम बन्द गर भनेको छ सरकारले। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, ती मित्रले सुन्ने गरी भन्न चाहन्छु, यदि यो आयोगलाई गडबड गरिएन भने, गणनाथ खनाल अध्यक्ष भएको आयोगलाई काम निरन्तर गर्न दियो भने आउने मक्सिरभित्र सबै जनताको हातमा त्यो आयोगले पूर्जा दिनेछ। घन्टीवाला मित्र, तिमीले पूर्जा दिन्नौ, पूर्जा दिने आयोग छ। आयोगको बाँकेको अध्यक्ष नेकपा एमालेको नेता गणनाथ खनाल हुनुहुन्छ, उहाँले दिने हो पूर्जा, हामी दिन्छौँ। त्यसकारण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कुनै भरममा नपरेर, कुनै भरममा नपरेर फागुन 21 को निर्वाचन नेकपा एमालेका उम्मेद्वार सुमन मल्ल र चुनाव चिन्ह सूर्यमा मतदान गर्नुहोस्, नेकपा एमालेलाई विजय गराउनुहोस्, देश जलाउनेहरूलाई हराउनुहोस्, घरमा सुतिरहेकालाई पनि हराउनुहोस् र नेकपा एमालेलाई जिताउनुहोस्। म सबै कङ्ग्रेसी साथीहरूलाई भन्न चाहन्छु, म नेपाली कम्युनिस्ट पार्टीका साथीहरूलाई भन्न चाहन्छु, प्रिय साथीहरू, कोही बात छैन, आफ्ना एजेन्डा लिएर हामी चुनावमा हिँडेका छौँ, आफ्ना विचार र दृष्टिकोण लिएर अगाडि बढेका छौँ। तर निर्वाचन काङ्ग्रेसले हार्ने कुरा ठुलो कुरा होइन, एमाले हार्ने कुरा ठुलो कुरा होइन, नेपाली कम्युनिस्ट पार्टीले हार्ने कुरा ठुलो कुरा होइन, देशले हार्यो भने ठुलो कुरा हुन्छ। त्यसकारण काङ्ग्रेसका प्रियजन मित्रहरूलाई भन्न चाहन्छु, नेपाली कम्युनिस्टका प्रियजन मित्रहरूलाई भन्न चाहन्छु, यसपटक देश जोगाउनका लागि फागुन 21 को बिहान 8 बजेदेखि 5 बजेभित्र तपाईँहरूले पनि सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेलाई बचाउनु, जिताउनुहोस्। नेकपा एमाले जित्दा लोकतन्त्रले जित्छ, नेकपा एमाले जित्दा राष्ट्रियताले जित्छ, नेकपा एमाले जित्दा जनताको समृद्धिले जित्छ।